गाइज आज चाहिँ हामी चाहिँ चितवनको गर्मी थेक्न नसकेर डाँडा काँडामा आएका छौँ। ल भन्नुहोस् कुन ठाउँ हो यो चाहिँ? यो घर देखेर तपाईँले चिन्नुहुन्छ होला। अनि यहाँबाट चाहिँ यो बजार देखिन्छ, बजारको नाम के हो भन्नुहोस्। अनि तपाईँहरूलाई चितवन तलपट्टि गर्मी भएको छ भने यो पनि चितवनको ठाउँ, तपाईँहरू आउन सक्नुहुन्छ। माथिपट्टि चराचुरुङ्गीको आवाजको साथ चिसो मिठो बतास खान मन छ भने तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। ल भयो। ल आज चाहिँ हामी पुरा वालमा छौँ। कुन चाहिँ वाल हो है? के हो, टिकट सिकट खोज्न आयो कि के हो?
हजुर, के काँटा हो कि कस्तो आवाज आयो?
ल अब चाहिँ हामी चाहिँ पर्दङगढी घुमेर निस्क्यौँ। ठिकै रहेछ। ऊ बेलाको चाहिँ अब हेर्दाखेरि चाहिँ त्यो चाहिँ एडभान्स हो, अहिलेको लागि चाहिँ ठिक ठिकै एभरेज रहेछ। अब हामी चाहिँ घुमेर बस्यौँ। अब केटाहरू पनि यहाँ आएर बसिसक्यो होइन। अब हामी चाहिँ जान्छौँ सिधै अब शक्तिखोर झर्ना नुहाउनलाई। अब यहाँ हेरेर भ्याइसक्यौँ। केटाहरूको बाइक के भयो अघि?
के भन्ने टाटे थियो, चल्ने नचल्ने।
आयो माछामै आयो। ल ल ठिक छ ठिक छ। अब टिकट पनि आज फ्रीमै छिर्न पाइयो होइन, टिकट पनि छैन। अब टिकट तिर्छु भनेको मान्छे नआइछ, अब के गर्नु। अब हामी चाहिँ जान्छौँ सरर। Romeo vlogs, Romeo vlogs. केटाहरूले चाहिँ अब युट्युबको नाम सोधिदिएँ मैले, अब रोमियो भ्लग्स भनिदिएँ। अब ठिक छ, केटाहरूले सब्सक्राइब गर्छ होला, आफ्नो फोटो आएपछि सब्सक्राइब गर्नै परिहाल्यो। सोल्टा अब यहीँ छ। अब हामी सर अब माथितिर पानी पाइन्छ भने पानी पनि नकिने आयौँ है, तर अब के भन्नु, अब प्यास लागिरहेछ। अब बिस्तारै बिस्तारै हिँड्दैछौँ। अब तलै गएर खान्छ मलाई पानी चाहिँ। ठिकै थियो। सोल्टा कस्तो लाग्यो त नि अनि अघि माथि
ठिकै छ।
केटाहरूले फोटो हाल्दाखेरि त ओहो बवाल रहेछ भन्ने सोचिरहेको थिएन, तर आफू आएपछि चाहिँ अब
भने जस्तो भएन, सोचे जस्तो।
सोच्या चाहिँ जिन्दगी नरहेछ भन्ने गीत निकाले जस्तै भयो। तर ठिकै हो, ऊ बेलाको लागि चाहिँ अब यो चाहिँ एडभान्सै थियो। त्यो खाल्टोको आइडियाहरू अनि अब त्यो ढोकाहरू जे होस् राम्रो थियो। अब ऊ बेलामा पनि यत्रो यत्रो ढुङ्गा उचालेर बनाउनु भनेको ठुलै कुरा हो। अब अहिले यत्रो यत्रो एडभान्स चिजहरू आउँदाखेरि त यस्तो बन्न गाह्रै हुन्छ। ऊ बेलाको केही नहुँदाखेरि त अब बनाउँदा राम्रै हो। अब खै अब हामी गलत टाइममा आयो कि सब बन्द छ यहाँ होमस्टेहरू यताउता। अब पछि आउँदाखेरि यसो सोधपुछ गरौँ न त भन्यो भने सबै बन्द रहेछ। अब ऊ बेलामा केटाहरू आउँदाखेरि बस्यो भनेर भनेको थियो, तर कहाँ बस्यो कसरी बस्यो, पछि आउँदाखेरि आफूलाई सजिलो हुन्छ भनेर भनेको कोही छैन। ठिक छ, अब हामी तल गएर भेट्छौँ है त। अब हाम्रो यहाँ गाउँलेको भनाइअनुसार चाहिँ माथि स्कुल छ अरे। बच्चाहरू बिचरा यत्रो डाँडा काँडा चढेर हिँड्छौँ। अब हामी चाहिँ यहाँ बस्छौँ एकछिन। अनि हाम्रो यहाँ अर्को ग्रुप पनि आउँछ, ठुलो ग्रुप हुनुहुन्छ उहाँ चाहिँ रतौली खेल्न मादल सादल बोकेर आउनु भएको छ। हेरौँ अब के के पाइन्छ यहाँ, खाजाहरू खानु पर्ला। सोल्टाले मेनु हेर्दै हुनुहुन्छ। अब सोल्टाले मेनु हेरेपछि अब हामी चाहिँ टक्क खाजासाजा खाएर तल जान्छौँ। टाइम मिल्यो भने तल झर्नामा गएर नुहाउने भनेको, अब के हुन्छ हेरौँ। अब सोल्टाले मेनु लिएर मेनुलाई आइसक्यो। रुमसुम छ कि छैन?
छ।
कसरी रुमको चाहिँ के रेन्ट हुन्छ?
1000 रुपियाँ।
1000 रुपियाँ। कतिजना बस्नुहुन्छ?
दुईजना बस्यो नि, पाँच छजना बस्यो नि।
डबल बेड हुन्छ
अँ सर, हेरेर जाने,
ए कुन यो हो? ल यो चाहिँ रुम हो अरे उहाँको है, त्यहाँको बस्नु मन छ भने ल सरकोमा
हेरेर जाने।
ठिक छ। अहिले पानी खाइदिउँ अनि
के अरे पाण्डे
अब मैले चाहिँ अब पानी खाइदिउँ, पछि अब कुरा गरौँला। अब ल अब चाहिँ हामी डाँडाबाट झर्दै गऱ्यौँ।
कतिको रमाइलो भयो त आमै?
रमाइलो हो बाबु।
हिजो आउनुभयो क्या हजुरहरू?
होइन, अहिले बिहानै हो।
ए बिहानै हो?
बाबुहरू कहाँबाट हो?
हामी सहरबाट। हजुरहरू?
हामी भरतपुर 12।
ए
ल उहाँहरू चाहिँ मादल सादल बोकेर रमाइलो गरेर फर्किनु भयो। हामीसँग त बाजाहरू पनि थिएन है, दुईजना मात्र। सोल्टा कस्तो भयो त नि?
मकैको पिठो सिठो हालेर गर्नु पर्ने रहेछ कि, अनि त्यसो लाग्ने रहेछ।
रमाइलो छ।
हाम्रो छोड्न जाँदैछ सोल्टी चाहिँ।
सोल्टीको बिहान त कालो थियो त, अन्त रातो आएछ त।
बिहान जाँदाखेरि कालो, अहिले आउँदाखेरि रातो छ।
त्यो रहेछ
कस्तो पुल्दो रहेछ भन्ने अलिकति उ पनि गर्नु।
यहाँ बिजुली पनि छ होइन।
पुल छैन कि होइन त कहाँ बस्नु? यही भएर।
त्यही त। कस्तो भयो सोल्टा अनि हाम्रो ट्रिप चाहिँ?
एकदम रमाइलो।
आउँदाखेरि कति बेर लाग्यो, अब जाँदाखेरि सर जानुपर्छ होइन।
जाँदा त 5 मिनट हो,
जाँदाखेरि त ब्रेकले काम गरेन भने चाहिँ सिधै अब हजुरबालाई भेट्नु पर्छ होला।
त्यो त नभन मैले यार।
अब झ्याक्क ब्रेक लागेन भने चाहिँ बर्बाद छ बाटो, त्यस्तो छ। तर हामी चाहिँ अब सकुशलै जान्छौँ तलसम्म। तल घरतिर चाहिँ लडे पनि केही हुन्थेन, बारीमा पुग्थ्यौँ। यहाँ चाहिँ पुरा डाँडाबाट सिधै तल झर्ने होइन, सर्टकट सिधै।
सर्टकट
त्यो कोरोना सोरोना आउनु पर्दैन कि, त्यसको लागि चाहिँ ब्रेक फेल भयो भने सिधै कोरोनाको बाउ आउँछ, लिएर गइहाल्छ त्यसपछि। अनि अब यहाँ ठिकै छ, मौसम चाहिँ राम्रै छ। अब यो होमस्टेहरू चाहिँ जताततै बनाएर रहेछ, तपाईँहरू आउँदाखेरि होमस्टेहरूमा बस्न सक्नुहुन्छ।
बेलुका बेलुका आउनु पर्ने होमस्टेको इन्जोय।
अब हामी चाहिँ फर्स्ट टाइम आएको भएर चाहिँ थाहै भएन कसरी कसरी के के भन्ने कुरा है। साथीहरूसँग जामिङ टाइपले आयो भने चाहिँ एकदम रमाइलो ठाउँ।
उयो डाँडा होमस्टेको, यो पुरै होमस्टेको लेखहरू।
गऱ्यौँ यो पुरै होमस्टे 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 सबै। ऊ बच्चाहरूको स्कुल रहेछ बिचरा, त्यत्रो स्कुलमा पढ्न जान पर्ने लाग्छ होला हामीलाई चाहिँ लाग्छ, उनीहरूलाई चाहिँ अब बानी पऱ्यो होला। अब हामी नि घुम्न जाने भनेको अब हामीलाई आधी घन्टा लाग्छ भनेर हामी गएनौँ, फर्केर आयौँ। अब हिँड्नलाई अल्छी हामी, बाइक गयो भए चाहिँ हामी पुग्थ्यौँ होला, अब बाइक चाहिँ गएन, त्यही भएर हामी चाहिँ फर्किँदैछौँ। यो चाहिँ अब सरर डाँडाको भ्यू हो है। अब हाम्रो बाइक छ वहाँनिर, अब हामी चाहिँ बाइक चढेर जान्छौँ। अब कतिखेर आउने हो कतिखेर जाने हो हाम्रो टाइमै थाहा भएन। अब सर जान्छौँ डाँडा। यताबाट चाहिँ कता रे हामी,
यता सिधै फिस्लिङ हो काठमाडौँ।
यता हो फिस्लिङ, त फिस्लिङ जाने यता। यताबाट चाहिँ हाम्रो रामनगर जाने, यहाँबाट चाहिँ रामनगर जोगडी पुग्छ अरे।
यो राम्रो पुग्छ होला। जोगडी जोगडी
अब अलि ट्रिप लामो भएको भए चाहिँ हामी घुम्थ्यौँ होला, त्यतातिरबाट घुम्दै घुम्दै आउँथ्यौँ होला। ठिक छ आजलाई। अब
बिटो भाइ फर्किरहेको छ, कतिवटा फर्क्यो त यार, तर मजा आएन।
के अरे त नि फोटो खिचे आयो।
फोटो खिचेँ।
ए यो दुईजना, ए चारजना ग्रुपको होइन यिनीहरू दुइटा,
दुईजना कहाँ त? दुईजना त्यो तलै रहेछ त नि।
अनि दुईजना चाहिँ गएन नि। ए ल ठिक छ। केटाहरूको चाहिँ अब इन्जिन चाहिँ पुरै दाउरा बाले जस्तो धुवाँ बोलेको थियो कि। अब यिनीहरू फर्किन्छ फर्किनु थाहा छैन, फर्किने भने तानेर लिएर गइदिनु पर्ला केटाहरूलाई।
डोरी लगाएर होइन।
ल हेर्नुहोस् न यहाँ डाँडा कहाँ हो कहाँ हो अब होइन। ल अब हामी चाहिँ जानु लाग्यौँ, तयारी भयौँ। अब हामी जान्छौँ सिधै शक्तिखोरतिर, शक्तिखोर जान्छौँ, जलबिरे जान्छौँ। लड्नु भयो हाम्रो एकजना दिदी चाहिँ। यस्तो सिँढी छ होइन, बिस्तारै हिँडेर आउनुपर्छ, बिस्तारै गर्नुहोस् बिस्तारै। यताको ट्रान्सपोर्टेसन चाहिँ यस्तो रहेछ, गाडी होइन बोलेरोमा टक्क सिट सिट बनायो हिँडाइदिने। अब ल ल जाम सल्टा है। यो चाहिँ हामी आयौँ अहिले चाहिँ टक्क यो चाहिँ म्याप हो। हामीलाई माछियामा आइपुग्नुलाई लाग्यो होला 1-1.5 घन्टा लाग्यो। यस बाटो चाहिँ छ यस्तो खतरनाक। अब सानोतिनो राइडर अब यहाँ आउनु सक्दैन है। यस्तो घुमाउरो त कति इच्छा कति छ। तपाईँहरू नि अब अलिकति राइडर चाहिँ अब पछाडि बस्नु छ भने चाहिँ राइडर अलिक गतिलो ल्याउनु पर्छ। अब बाइकहरू चाहिँ अझै गतिलो खालको ल्याउनु पर्दो रहेछ होइन। अरू भन्दा पनि बिग्रियो भने चाहिँ यहाँनिर चाहिँ अब ग्यारेजहरू यता त केही पनि छैन, वर्कसपहरू केही पनि छैन, सामानहरू पाउँदैन। अब त्यही भएर बाइक चाहिँ अलिक गतिलो ल्याउनुहोस्। बाटो हेर्नुहोस्, बाटो कस्तो छ बाटो। एकभन्दा दुई लाउनु पाउँदैन, एकमा पनि तान्न गाह्रो, यस्तो ठाउँ छ। तपाईँहरू चाहिँ अब त्यही अनुसारले आउनुहोस् होला। ल गाइस, हामी चाहिँ अब चाहिँ गरिबारी झर्ना आइसक्यौँ। अब हामी झलुङ्गे पुल तर्दैछौँ अहिले चाहिँ।